नमस्कार दर्शकहरू, यति बेला म घोडामा चढिरहेको छु र ढोरपाटनमा हामी आइरहेका छौँ र हामी यो घोडा चढी गर्दै गर्दाखेरि हामीले एकजना साथीलाई, मेरो चाहिँ फेसबुकमा पहिल्यैदेखि साथी हुनुहुँदो रहेछ र हाम्रा कार्यक्रमहरू पनि हेर्दै आउनुभएको रहेछ। उहाँ चाहिँ हामीलाई देखेर आश्चर्यमा पनि पर्नुभयो। त्यसपछि हामी कुराकानी गऱ्यौँ र कुराकानी गर्दै गर्दाखेरि उहाँले गरिरहनु भएको यो घोडाचढी यो पेसाको बारेमा पनि थोरै कुरा गर्न मन पनि लाग्यो। उहाँ चाहिँ भोजराज कृषि साइला भनेर चाहिँ फेसबुकमा पनि भेट्न सक्छौँ। म थोरै उहाँसँग कुराकानी गर्छु, यहाँको पर्यटकीय ठाउँको बारेमा कुरा गर्छु। त्यो सँगसँगै उहाँले यो पेसाबाट होइन आफूलाई कतिको सन्तुष्ट हुने गरी आम्दानी गर्नुभएको छ, अथवा तपाईँ चाहिँ विभिन्न ठाउँबाट आउँदै गर्दाखेरि ल ढोरपाटन त जाने, तर त्यहाँ गएर हामीलाई चाहिँ घोडाचढी चाहिँ कसले गराउँछ, विभिन्न ठाउँको बारेमा कसले जानकारी गराउँछ भन्ने पनि त हुनसक्छ। उहाँसँग कुराकानी गर्छौँ र उहाँको सबै डिटेल पनि हामीले लास्टमा दिन्छौँ। मैले उहाँसँग कुरा गर्न चाहन्छु। हजुरको नाम?
मेरो नाम बुद्धराज सुनार हो।
हजुर
मेरो घर ढोरपाटन नगरपालिका वडा नम्बर 9 हो।
हजुर
म चाहिँ यही अब ढोरपाटनमा चाहिँ पर्यटकहरूलाई आउनेलाई घोडामा घुमाउने, त्यहाँदेखि लिएर सबै कुरा अब यहाँका वातावरण सबै कुराहरू जस्ता कि अब कहाँ कहाँ के के जस्तो चिजहरू छ घुमाउनेदेखि लिएर सबै कुरा गाइडहरू गरिन्छ।
हजुर
अब नयाँ आउनुभएकोलाई चाहिँ अब बुकीपाटन जानलाई बुकीपाटन सिकाउने, उत्तरङ्गा ढोरबराह मन्दिरहरू कहाँ छ भनेर सोध्छन्।
हजुर
त्यो कारणले चाहिँ हामीले सबै ढोरपाटन यो यो ठाउँमा यो यो छ सर भनेर चाहिँ उहाँहरूले सोध्नेकोमा चाहिँ सबै कुरा हामीले बताउँछौँ सर।
हजुर
हजुरहरूलाई पनि अब ढोरपाटन घोडामा घुमाउने मौका मिल्यो, धेरै खुसी आभारी छौँ।
हजुर हामी पनि एकदमै खुसी छौँ। अनि भोजराजजी, अब हजुर चाहिँ यो पहिल्यैदेखि नै होइन यो घोडाचढी पेसालाई चाहिँ निरन्तरता दिँदै आउनुभयो कि देश विदेश घुमेर ती अनुभवहरू लिइसक्नु भएको छ?
हजुर सर, म पहिले इन्डिया 11 वर्ष जति इन्डिया बसेँ।
हजुर
अहिले चाहिँ लगभग 4-5 वर्ष भयो।
हजुर
मैले अलिकति कृषि पनि गर्छु, तरकारी उत्पादन लगायत यो घोडामा हजुरहरू जस्तै आएका पर्यटकहरूलाई चाहिँ घुमाउने काम गर्छु सर।
हजुर। कति वर्ष भयो अहिले निरन्तर रूपमा गर्न थालेको?
अहिले 3 वर्ष भयो सर निरन्तर रूपमा गर्न लागेको।
कतिवटा घोडा छन् हजुरसँग अहिले?
मसँग एउटै छ सर।
एउटा मात्र छ।
हजुर हजुर, मैले किनेको सर।
किन्नु पनि भयो होला नि त होइन सुरुमा त? कति कति महँगो हुन्छ यो किन्दाखेरि चाहिँ?
किन्दा अब धेरै महँगो परेन सर, मैले चाहिँ 80,000 जति हालेर किनेको, सानो बच्चा हो खासै।
ए भनेपछि 80,000 पनि त महँगै होला नि होइन?
हजुर हजुर
भनेपछि अब लगभग बाइकभन्दा सस्तै पर्दो रहेछ।
हजुर हजुर हो।
र यहाँको मेन यो यातायातको साधन भनेकै यही भयो।
हजुर हजुर
तपाईँले यसलाई चाहिँ अब यहाँ त हामी अहिले ढोरपाटनको यो पाटनमा छौँ होइन, यहाँदेखि माथि माथि यो पहाडहरूमा जाउँ, त्यहाँबाट अरू दृश्य हेरौँ भन्ने जो दर्शकहरू अथवा हाम्रो पर्यटकहरू जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ घोडाचढी गरेर त्यहाँसम्म लाने काम गर्नुहुन्छ।
हजुर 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 हजुर
यहाँ माथि चाहिँ बुकी भन्ने ठाउँ छ अरे होइन, निकै सुन्दर छ अरे।
हजुर हजुर हजुर, निकै सुन्दर छ बुकीपाटन भन्ने।
हो, हाम्रो पनि त्यहाँसम्म जाने तयारी थियो, तर अलि मौसमले अलि त्यो ढाकियो कि, त्यो भएर अहिले त्यति अब उहाँ गएपछि नि पुरै कुहिरोभित्र जानलाई त हेर्नलाई।
हजुर हजुर, बिहानै जानुपर्छ सर, अलि बिहानै लगभग यहाँबाट 5:30-6 बजीतिर हिँड्नुपर्छ।
हजुर
लगभग 8 बजीतिर उहाँ पुगिन्छ, 2.5-3 घन्टामा चाहिँ पुगिन्छ, 3 घन्टामा।
हजुर हजुर
त्यहाँ एकदमै राम्रो स्लोप स्लोप टाइपको, अनि त्यहाँ नजिकै हिमाल देख्न पाइन्छ।
हो हो
ठाउँ चाहिँ एकदमै रमणीय छ। बर्खाको समयमा चाहिँ धेरैजना जानुहुन्छ घोडामा या पाइदल मार्ग धेरैजना जानुहुन्छ।
हजुर
अनि बर्खाको समय त्यहाँ होटेलको व्यवस्था पनि हुन्छ, अहिले चाहिँ होटेल छैन, नै त धेरैजना जानुहुन्छ सर।
हजुर हो जस्तै कि अब हजुरले अब मेन कुरा भनेको चाहिँ जुनसुकै पेसा व्यवसाय जे गरे पनि आम्दानी कति हुन्छ भन्ने हुन्छ नि त।
हजुर हजुर
हजुरले 80,000 लगानी गरेर यसलाई किन्नुभयो, त्यो 80,000 उठाउनलाई चाहिँ कति समय लाग्यो?
हजुर, अब 80,000 उठाउनलाई त अब 1.5-2 वर्ष नै लाग्यो सर होइन।
हजुर हजुर पऱ्यो हो
अब यसलाई खुवाउन पनि पऱ्यो, आफूले पनि खान पऱ्यो। अब त्यो कारणले गर्दाखेरि अब निरन्तर रूपमा लागिरहने हो भने अब ठिक ठिकै छ सर। कसै बेला अब आइन्छ, कसै बेला आइन्न। अब धेरै जस्तो चाहिँ अब यसको मूल्याङ्कन चाहिँ उठाउनलाई लगभग 1.5 वर्ष जति लाग्छ।
लाग्यो। अहिले चाहिँ कस्तो छ दैनिकी कमाइ चाहिँ?
दैनिकी कमाइ तपाईँको 1800 जति हुन्छ सर दैनिक हिँड्यो भने। घोडाहरू पनि यहाँ ढोरपाटनमा धेरै घोडाहरू छन्, लगभग 25-30 वटा घोडाहरू छन्।
हो
त्यो कारणले गर्दाखेरि अब 1800 चाहिँ दिनमा हुन्छ।
हजुर।
यसलाई खुवाउन पऱ्यो, आफूले खान पऱ्यो।
फेरि सिजनको कुरा नि भयो, यो सिजनमा चाहिँ हुने भयो।
हजुर, यो सिजनमा
अब जस्तो कि अरू यहाँ हामी बुझ्दै गर्दाखेरि 6 महिना त यहाँ लगभग बस्ती नै हुँदैन अथवा मान्छे नै हुनुहुन्न, हिउँ पर्छ, हिउँबाट यहाँ भरिएको हुन्छ।
हिउँ पर्छ। हजुर
त्यति बेला त हजुरको पेसा पनि त चौपट भयो।
हजुर, चौपट भयो सर। अलि कसै मान्छेहरू अलि हल्का हिउँ पऱ्यो भने चाहिँ घोडामै घुम्ने मान्छे पनि हुन्छन् अलिअलि।
हजुर।
धेरै हिउँ पऱ्यो भने त यिनी घोडाहरू पनि तल जान्छन् बोबाङ।
हजुरको तल पनि छ घर?
हजुर हजुर छ तल।
बोबाङमा छ।
हजुर
बोबाङ पनि साह्रै राम्रो गाउँ छ, एकदमै त्यो बस्ती चाहिँ अहिलेसम्म पनि बाक्लो बस्ती छ।
हजुर सर, एक बाक्लो बस्ती छ, राम्रो छ।
हजुर, एकदमै सुन्दर बस्ती छ।
हजुर
हामी कुरा गरिरहेछौँ, यो फुटेज पनि देखाइरहेछौँ, सुन्दर छ एकदमै बोबाङ पनि। बागलुङको बोबाङ भनिसकेपछि एकदम सुन्दर। बोबाङ हुँदै चाहिँ हामी उकालो लागिसकेपछि हामी ढोरपाटनसम्म आउँछौँ। ढोरपाटन आउँदै गर्दाखेरि हामीले यी यहाँका विभिन्न दृश्यहरू देख्दै यसरी घोडाचढी सँगसँगैको मजा पनि लिन सक्छौँ। आउनु होला भन्न चाहन्छौँ, सम्झन्छौँ हामी हजुरलाई चाहिँ आउनु होला भनेर भन्न चाहन्छौँ खास त। र हजुर यहाँ आउँदै गर्दाखेरि स्पेसल्ली हाम्रो भोजराजजीलाई सम्झनु होला, उहाँले चाहिँ गाइड समेत गर्नुहुन्छ, घोडाचढीको पनि व्यवस्था गर्नुहुन्छ। जतिसुकै आए पनि फेरि अरू पनि कन्ट्याक्ट गरेर हजुरले मिलाइदिनुहुन्छ।
हजुर हजुर, मलाई सम्झेपछि अब अरू पनि व्यवस्था भने कतिजना ग्रुपमा आउनुहुन्छ, कतिवटा घोडा चाहियो, कहाँ जाने भन्ने सबै गाइड गरिन्छ। ढोरपाटन पर्यटकीय ठाउँहरूमा सबै ठाउँ घुम्ने अवसर चाहिँ मिलाउन सकिन्छ।
हजुर, र हजुरको अब सम्झना पऱ्यो, कोही आउँदै हुनुहुन्छ भने ल पहिल्यैदेखि हजुरलाई सम्झना पऱ्यो, उहाँ गएपछि उहाँले सहयोग गर्नुहुन्छ भन्ने पनि त हुन सक्नुहुन्छ हाम्रो दर्शकहरू।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई भन्छु ढोरपाटनमा हजुरहरू घुम्न आउनुहोस्, एकदमै रमणीय ठाउँ छ। नेपालको एक मात्र सिकारा छ ढोरपाटन पऱ्यो, पर्यटकीय स्थल ढोरपाटन। र एक भनेको हाम्रो उत्तरङ्गा ढोरबराह मन्दिरको कारणले गर्दाखेरि धेरै ठाउँबाट धेरै जिल्लाबाट मान्छेहरू आउनुहुन्छ।
हजुर, हो
एकदमै रमणीय ठाउँ छ। यहाँ फुल फुल्छ सिजनमा, फुलको सिजनमा पनि धेरैजना आउनुहुन्छ।
हो
हजुरहरू आउनुहोला, सबै ढोरपाटनको बाटा बढेरदेखि लिएर ढोरपाटनका पाटनहरू सबै हेरेर, माथि बुकी पाटनदेखि लिएर होइन ढोरबराह उत्तरङ्गा मन्दिरमा दर्शन गरेर तपाईँले रमणीय ठाउँहरू एकदमै एक स्वर्गको टुक्रा छ ढोरपाटन भनेको, आउनै पर्ने ठाउँ छ।
हो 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 हो
हजुरहरू सबैजना आइदिनु होला।
हो।
ढोरपाटन आउनुभयो भने मलाई कन्ट्याक्ट गर्नु होला। हजुरहरू म फोन नम्बर पनि राखिदिन्छु, 9866139991 मेरो नम्बर हो। हजुरलाई ढोरपाटन आउनुभयो भने घोडा यात्रा लगायत अरू ठाउँ पनि हजुरहरूलाई चाहिँ सबै कुरामा चाहिँ सहज तरिका मिलाउन सकिन्छ।
हजुर, यति भन्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ। निकै रमाइलो यात्रा गरियो ढोरपाटनसम्मको, निकै रमणीय ठाउँ। हुन त भनिन्छ कि नजिकको तीर्थ हेला भनिन्छ, त्यो महसुस यहाँ आउँदाखेरि पनि हुन्छ दर्शकहरू कि साँच्चीकै यो तीर्थ हो है, एकदम सुन्दर ठाउँ छ, तीर्थस्थल पनि छ भनेर हाम्रो सरले अघि जानकारी गराइसक्नुभयो। के अरे उत्तरगङ्गा के अरे ढोरबराह मन्दिर छ, जहाँ आएर हजुरले आफ्नो मनोकामना, आफ्ना इच्छाहरू जाहेर गर्न सक्नुहुन्छ र यहाँ आएर यो सुन्दर ठाउँलाई अवलोकन गर्न सक्नुहुन्छ। मिनी स्विजरल्यान्ड भन्दाखेरि पनि फरक नपर्ने ठाउँ चाहिँ यहाँ छ। बजेटको हिसाबले स्विजरल्यान्ड जान त सबै सक्नुहुन्न होला, तर नेपालमै भएको यो सुन्दर ठाउँमा पनि अवश्य पनि पाल्न सक्नुहुन्छ भन्दै आजको यो भिडियो सामग्रीबाट पनि म बिदा हुन चाहन्छु। र मलाई यो घोडाचढी गराउनु हुने र यो अवसर दिनुहुने हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै हजुरको यो पेसा व्यवसाय एकदमै फैलाउँदै जाओस्। धेरै दर्शकहरूको यहाँ हाम्रा दर्शकहरूको र हजुरका पाहुनाहरूको चाहिँ होइन घुइँचो लागोस्, यही कामना गर्दै बिदा हुन चाहन्छु।
हजुर।
नमस्कार। म यो झर्दैछु, हेर्नुलाई झर्ने तरिका चाहिँ यस्तो गरेर फ्याट्ट अर्को भिडियोमा चाहिँ मलाई होइन बोकेर झार्नु थियो, त्यही देखाउनलाई चाहिँ यो गराएको है।